नमस्कार साथीहरू, आज म तपाईहरु समक्ष एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ के हो भन्नुहुन्छ भने विशेष गरेर मौरी पालन सम्बन्धीको भिडियो हो। मौरी पालन मलाई मनपर्ने विषय हो। यो सामान्य रूपले घरमा हेरचाह गरेर एउटा घर परिवारलाई एउटा अर्ग्यानिक मह खान चाहनेहरूलाई चाहिँ एक ढुँड मौरी घरमा आरामसँगले पाल्न सकिन्छ। तपाईहरु विभिन्न ठाउँहरूबाट मह किनेर खानुहुन्छ र महको शुद्धतामाथि शङ्का पनि गर्नुहुन्छ होला सायद। बजारमा पाइने विभिन्न प्रकारका महहरू कतिको शुद्ध छ, कतिको अर्ग्यानिक हो भन्ने कुरामा तपाईहरुलाई शङ्का पक्कै पनि लाग्दो हो। तर तपाईलाई यदि आफैले घरमा पालेर शुद्ध मह, आफ्नै हातले काटेको मह खान चाहनुहुन्छ भने यो भिडियो हेरेर पनि तपाईहरुले सिक्न सक्नुहुन्छ। अथवा मौरी पालकहरूको निम्ति जसले व्यावसायिक रूपमा गर्दैछ उनीहरूलाई मैले सिकाउनु त केही छैन र मैले जानेको कुरा यहाँनिर सेयर गर्न लागिरहेको छु यो भिडियो मार्फत। मौरी चाहिँ मैले साइन्टिफिक ढुँडमा पालेर राखेको छु। आज चाहिँ यो साइन्टिफिक ढुँडमा भएको मौरीलाई, जुन मौरीको दुईवटा घारमा दुईवटा स्टेप्स हुन्छ, एउटा च्याम्बर भनिन्छ र अर्को माथिको सुपर। मौरी पालकहरूले जान्दछन् कि सुपरको मौरीको मह, सुपरमा मौरीले मह जम्मा गर्ने रहेछ र त्यो मह चाहिँ मौरी पालकहरूले एक्सट्र्याक्ट गरेर व्यावसायिक रूपले बिक्री गर्ने गर्छन् वा घरमा सामान्य रूपले पालेकाहरूले त्यो प्रयोग गर्ने गर्छन्। र म चाहिँ आज तपाईँहरूलाई यो जुन मैले मौरी पालेको छु त्यो मौरीको डुँडमा च्याम्बर अलरेडी त्यहाँनिर के भन्छ मौरीले चाका भरिसकेको छ र त्यो चाका काटेर आज सुपरमा कसरी फिट गर्नुपर्ने हो भन्ने भिडियो लिएर आएको छु, कृपया हेरिदिनु होला। र साथीहरू, अब म तपाईँहरूलाई यो मौरीको जुन सुपर लाउने काम छ कसरी गर्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन लागिरहेको छु र यहाँ हेर्नुहोला तपाईँहरूले। अब म तपाईँहरूलाई यो डिटेल्स भिडियो मार्फत बताउनेछु। मौरीको ढुँड चाहिँ हेर्नुहोस्, यहाँ घाम मजाले लागिरहेछ यतिखेर र मौरीहरूले यहाँनिर काम गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ हो। यो मौरीले मजाले काम गरिरहेछ। र अब म यो मौरीको ढुँडबाट यो जुन च्याम्बर छ यो च्याम्बरबाट सुपर कसरी फिट गर्छ भनेर तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूलाई यो मौरीको जुन मेरो ढुँड छ यो ढुँड खोल्दैछु र हेर्दैछु। त्यसपछि म तपाईँहरूलाई कसरी मौरीको अब यो चाहिँ भयो मुनिको भाग देख्नुहुँदैछ, यो चाहिँ च्याम्बर भन्छ यसलाई। र अब माथि म सुपर लाउँछु, म सुपर पनि देखाउँछु तपाईँहरूलाई। अब मैले मौरीको मह निकाल्नुको लागि चाहिँ मैले यो जुन मौरीको माथिको सुपर भन्छ माथिल्लो भाग, यो चाहिँ यहाँनिर फिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म पहिला यो मुनि जुन च्याम्बरमा जुन मौरी लगाएको चाका छ त्यो चाका चाहिँ काट्नुपर्ने हुन्छ। मौरी हेर्नुहोस् है, एकदमै राम्रो छ मौरी, धेरै मात्रामा यहाँ मौरी, यसको जनसङ्ख्या धेरै भएको रहेछ। यहाँनिर कालो मौरी पनि देखिरहेको छु मैले है। अब अहिले मौरीले एकदमै राम्रो सिजन हो यो, र यो सिजनमा चाहिँ मौरीले एकदमै राम्रो चाका लगाएर हामीलाई मह दिने काम गर्छ। र यसको लागि चाहिँ अब मैले यो मुनि चाहिँ जुन छ यो चाहिँ च्याम्बर हो है, यहाँ लुगा मौरीले काटेको हेर्नुहोस्। यो च्याम्बरबाट चाहिँ अब मैले चाका निकालेर यो जुन सुपर छ यो सुपरको यहाँ हेर्नुहोस् फ्रेम यो खाली छ, यसमा चाहिँ म तपाईँलाई एक एकवटा चाका फिट गरेको पनि देखाउनेछु है। र एकदमै राम्रो मौरी मैले देखिरहेको छु, यो तपाईँहरूलाई विस्तारसँग म गर्नेछु। र त्योभन्दा पहिला चाहिँ अब मैले एउटा पुल्ठो बनाएको छु कपडाको, यो कपडाको पुल्ठो सल्काउँछु किनभने मौरी एकदमै एग्रेसिभ हुन्छ, घाम मजाले लागिरहेको छ, चिल्ने सम्भावना छ र धुवाँ लगाउनुपर्छ। धुवाँ लगाउँदाखेरि चाहिँ मौरी केही हदसम्म शान्त हुन्छ। त्योभन्दा अगाडि म एउटा टावल ल्याएर पहिला यसलाई छोप्नेछु ताकि मौरी यदि मलाई चिल्न आइहाल्यो भने पनि गुँडै अथवा यो जति धेरै मौरी आएर नचिलोस्, नखनियोस् र यसलाई म छोप्नेछु पहिला सुरु चाहिँ एउटा कपडाले। र साथीहरू, मैले यो मौरीको जुन च्याम्बर छ च्याम्बरबाट एउटा पहिलो चाका यसरी निकालिसकेको छु है। हेरेर यो चाका काटेर म जुन मौरीको यो सुपर छ सुपरको फिट रिडमा फिट गर्नेछु, जहाँबाट चाहिँ अब पछिबाट हामीले मह एक्सट्र्याक्ट गर्न सक्छौँ। र यसमा एकदमै राम्रो काम गरेको छ।
यहाँ मुनि बच्चा लगाएको पनि हामीले देखिरहेका छौँ र माथि मह यति मजाले मह लगाएको छ है। यो चाहिँ च्याम्बर भन्छ, च्याम्बरको चाखा चाहिँ ठुलो हुन्छ, यो हेर्न सक्नुहुन्छ। यो जुन सेतो सिल्ड गरेको देख्नुहुँदैछ यो चाहिँ तपाईँको एकदमै मह हो है, एकदमै यो सिल्ड गरेको छ त्यो मह हो। यो महै मह छ यहाँनिर। यतापट्टि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मुनि चाहिँ बच्चा पनि लगाएको छ। यो चाहिँ बच्चा हो। यहाँनिर चाहिँ अब तपाईँको भाले मौरी हो, ठुल्ठुलो चाहिँ भाले मौरी हो। यो मसिनो चाहिँ तपाईँको कर्मी मौरी हो। र क्विनले जब अन्डा दिन्छ है, अन्डा दिइसकेपछि एउटा मौरी चाहिँ यो लार्भा बनिन्छ, अन्डाबाट लार्भा बनिएर एउटा मौरी बनिनको लागि चाहिँ तपाईँको 15 दिनदेखि 18 दिनभित्रमा चाहिँ यो मौरी बनिन्छ। र त्यसपछि फेरि उनीहरूले अब काम गर्न थाल्छन्। र एकदमै चाखा यहाँनिर म देखिरहेको छु, राम्रो लगाएको छ, मह यति धेरै छ, तर म यो मह कुनै पनि मह एक्सट्र्याक्ट गर्दिनँ अर्थात् निकाल्दिनँ, किनभने मैले अब यो जुन सुपर छ यो सुपरको डुँडमा फिट गर्नुपर्ने हुन्छ, यसमा मैले फिट गर्नुपर्छ। त्यसपछि म यसलाई यो माथि राखिदिनेछु। त्यसपछि चाहिँ माथिल्लो भागमा चाहिँ मौरीले मह जम्मा गर्ने गर्छ। अनि त्यो चाहिँ मैले यो साइन्टिफिक डुँड हो यो, त्यसले गर्दाखेरि यसको चाखा बिग्रिँदैन, सहजै मह मात्र मैले एक्सट्र्याक्ट गर्न सक्नेछु। र मौरीलाई पनि दुखाउँदैन कि उनीहरूले चाखा बनाइबस्नुपर्ने। केही भत्किन्छन् तर त्यो भत्किएकोहरू उनीहरूले एकदमै छिटो रिपेयर गर्न सक्छन्, डल्लै चाखा भत्किँदैन। र मलाई मह निकाल्न पनि सजिलो, मौरीलाई पनि त्यो चाखा बनाइबस्नुको लागि धेरै समय लाग्दैन। र यो मैले एउटा फ्रेम निकालिसकेको छु र यसरी नै अब म अरू फ्रेम पनि एउटा अब यो एउटा यहाँ राखिदिँदैछु। पहिला कुन कुन मैले चाखा काट्नुपर्ने हेर्नुपर्छ र अर्को फ्रेम निकाल्छ साथी हो। यति मजाले लाग्यो नि, अलिक यहाँनिर अर्कोतिर बाङ्गो लगाएर यहाँ चाखा टालेको पनि छ, हेर्नुहोस् न। यो चाहिँ अब मैले अस्तितिर बिचमा हेर्नु पाइनँ मह ए मौरी, त्यति बेला चाहिँ अब यो मौरीले चाहिँ चाखा बाङ्गो लगाएको हो। यी भाँचिएर झन्डै झरेछ पनि तलतिर, हेर्नुहोस् यति मजाले लगाएको छ यो चाखा। मौरी एकदमै बच्चा, अर्थात् क्विनले राम्रो काम गरिरहेछ, लार्भा अन्डा दिने काम गरिरहेछ। र त्यसले गर्दा चाहिँ अब यहाँनिर हेर्नुहोस्, यसमा चाहिँ तपाईँको यो बच्चा अन्डा बनाएर मौरीको बच्चा बनाउने प्रक्रिया यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है कति मजाले यो चाहिँ अहिले तपाईँको बच्चा हो। यहाँ अन्डा दिइसकेर मसिनो मसिनो अन्डाहरू लार्भा बनिसकेको छ। त्यसपछि यो सिल गर्छ अनि वयस्क भइसकेपछि 15 दिनदेखि 18 दिनभित्रमा चाहिँ यो मौरी यहाँबाट निस्किन्छ। र अब म यो चाका काटेर यो चाखालाई चाहिँ म फेरि के भन्छ माथिल्लो भागमा सुपरमा फिट गर्ने। साथी हो, मैले दुईवटा चाका फ्रेमबाट मौरीको च्याम्बरबाट अथवा च्याम्बर भने मुनिलो तलाबाट निकालेको छु। यो एउटा चाखा हो, त्यो अर्को तपाईँले देखिरहनु भएको छ। अब यो म चाखा काट्नेछु र काटेर चाहिँ म अब जुन मैले सुपरमा फिट गर्नुपर्छ भनेको छु त्यो सुपरमा म फिट गरेर देखाउनेछु। मैले चाखा काटेँ र यो चाहिँ मैले एउटा अब सुपरको फ्रेम लिएँ। सुपरको फ्रेम चाहिँ तपाईँको यो च्याम्बरको भन्दा सानो हुन्छ, यो च्याम्बरको ठुलो हो, सुपरको जस्ट आधी हुन्छ त्यसको है। अब म यो चाखालाई दुई भाग गर्नेछु। यति धेरै मह छ यहाँनिर, आमामा लोभलाग्दो मह छ, तर म यो मह चाहिँ के गर्दिनँ भनेदेखि काट्दिनँ है। र सबभन्दा पहिला चाहिँ म के गर्छु भनेदेखि यो सुपरमा जुन माथिल्लो भाग छ, मौरीको चाकाको दुईवटा भाग हुन्छ जहिले पनि, हेर्नुहोस् है, त्यही उठाएँ मैले। यो मौरीको जब यो माथि झुन्डिएको हुन्छ, यो माथिल्लो भागमा चाहिँ मह लगाउँछ र यसको हाफ तल चाहिँ यसले बच्चा लगाउँछ। र बच्चा भएको भाग चाहिँ फेरि म तपाईँलाई त्यो जुन च्याम्बर अघि मैले देखाउँदै थिएँ त्यहाँनिर बाँध्नेछु र यो मह भाग माथिल्लो भागलाई चाहिँ म सुपरमा फिट गर्नेछु। हेर्नुहोस् है साथी हो। अनि यो चाहिँ अब घरमा अर्ग्यानिक मह खान चाहनेहरूको लागि चाहिँ एउटा डोट पाल्नुभयो भने काफी हुन्छ है। अब यहाँनिर अन्डा काटिँदैछ है, मसिनो मौरीको बच्चाहरू काटिँदैछ। अब के गर्नु, कर परेको छ, यो सबै सफा गरिहाल्छ फेरि मौरीले एकदमै। अब मैले यो आज यहाँ फिट गर्छु, यो मौरीले भोलिसम्ममा चाहिँ यसले यो जति पनि यहाँको मैला कुचेला हुन्छ है, यिनीहरूको बच्चाहरू मरेकोहरू हुन्छ, यसलाई फिट गर्ने काम गरिहाल्छ। यो चाखाहरू भाँचियो भने पनि फिट गर्ने काम गरिहाल्छ। अब यहाँनिर यो चाखा बिग्रिन्छ, कतिवटा के हुन्छ। अब यसको लागि चाहिँ मैले बान्नुलाई सुता रेडी गरिसकेको छु ताकि यो चाखा नझरोस् भनेर। सुता चाहिँ के हो भनेर सोध्नुहुन्छ भने यो मान्छेले सुतली अथवा त्यो पाटको डोरी पनि प्रयोग गर्ने गर्छन्, केराको सुता पनि प्रयोग गर्ने गर्छन्। मैले चाहिँ अब सजिलो केरा पनि होइन, यो चाहिँ तपाईँको अलैँचीको सुता बनाएको छु। अलैँचीको सुताले पनि काम गरिहाल्छ साथीहरू। अब यो चाहिँ म यहाँनिर सिम्पल यो बाँध्नुको कारण चाहिँ के हो भने चाखा बाङ्गो नहोस्, मौरीले अब नझरोस् भनेर। अब यो डोरी पनि मौरीले काट्छ है, काट्न सकेन भने यो जब चाखा फिट भइसकेको हुन्छ फेरि त्यसलाई म काटेर निकालिदिने काम पनि म गर्नेछु। र अहिले चाहिँ म यो चाखा बाङ्गो नहोस् भनेर यसरी बाँध्ने काम गरिरहेको छु। अब यो दुई ठाउँ तिन ठाउँ मैले बाँध्यो भनेदेखि नै भइहाल्छ। हेर्नुहोस् है, ए गजबसँग मैले यहाँ बाँधिदिएको छु। यसले गर्दाखेरि यो चाखा एकदमै फ्रेममा बस्यो, बाहिर पनि गएन है। भोलिको दिनमा मौरीले यताउता बाङ्गो लगाउँछ भन्ने सम्भावना कम्ती रहन्छ। कहिलेकाहीँ अब मौरीले यो डोरी काट्छ, छिटो काट्छ, यो चाखा नटाँसिकन नै काट्छ। अब यो चाखाहरू यो जुन छ यो बिग्रेको चाखाहरू, म अलिकति यो चाखाहरू भत्केको जति चाहिँ मौरीले एकदमै सफा गर्छ। यहाँ बच्चाहरू जति मरेको छ त्योहरू निकाल्छ। अनि यो जुन माथि टाँस्नुपर्ने हो सबै मौरीले त्यो काम गरिहाल्छ, एकदम छिटो गर्छ। किनभने अहिले मौसम राम्रो छ है। यो अलिकति बाङ्गो भएको चाखालाई म यहाँ जोडिदिन्छु होइन बाँधिदिन्छु। अब यो झर्ने सम्भावना हुन्छ नि त, त्यो चाहिँ नझरोस् भनेर चाहिँ मैले यसो गरिदिएको नि। र मैले अघिको एउटा फ्रेम च्याम्बरबाट निकालेको यो फ्रेमबाट दुईवटा चाखा यो सुपरमा लगाउनु सक्छु। यसमा चाहिँ बच्चै बच्चा छ, यो बच्चा केही दिनमा हुर्किहाल्छ। मैले भनिहालेँ 15 दिन 18 दिनभित्रमा यो अन्डाबाट लार्भा बनिएर मौरी बनिन्छ। र यो मौरी हुर्किसकेपछि यहाँनिर चाहिँ फेरि मौरीले बच्चा लगाउने, बच्चा निस्किसकेपछि चाहिँ मह लगाउने काम गर्छ। यो अर्को चाखा पनि निकालेको छु मैले। अब यो चाखा पनि म काट्छु, काटेर यसलाई पनि म के भन्छ सुपरमा नै लगाइदिन्छु। सुपरमा चाहिँ म यो चाखा किन लगाउँदैछु, यो पुरानो चाखा हो। तपाईँले मौरी यो चाखाको यो तल्लो कालो भाग देख्नुपर्छ भने चाहिँ यो अलिक पुरानो चाखा, पुरानो चाखा चाहिँ सुपरमा लाउनु राम्रो हो। नयाँ चाखा जति सक्दो चाहिँ नयाँ चाखा चाहिँ च्याम्बरमा होस् है। अनि सुपरको चाहिँ किनभने मौरीको जनसङ्ख्या अब यो अनसिजनमा घट्ने गर्छ, बर्खामा जाडो महिनामा मौरीको अनसिजनमा चाहिँ अब यो जनसङ्ख्या घट्ने गर्छ। त्यति बेला यो नराम्रो चाखाहरू चाहिँ अब मौरीले हेर्दैन। त्यसले गर्दाखेरि चाहिँ यसरी पुरानो चाखाहरू चाहिँ माथि सुपरमा लगाइदियो भने राम्रो हुन्छ। अब यो पनि म यहाँनिर सुपरको नाप लिएँ। सजिलो छ यो सुपरमा फिट गर्नु लागि। ठक्कै यहाँनिर यो फ्रेम तेर्साउनुहोस्, फ्रेमको भित्री भागबाट चाखा लाग्ने छुरीले काटिदिनुहोस्। यी दुई भाग भइहाल्यो। यो माथिल्लो भाग जहाँ मह प्रशस्तै छ त्यो मह सरीको हेर्नुहोस् आरामसँग फिट भइहाल्छ। अब यसलाई बाँध्ने काम गर्नु पर्यो। त्यसपछि म यो सुपरमा सबै चाखाहरू फिट गरिसकेपछि अब हेर्छु कतिवटा चाखा चढाउनु पर्ने हो भनेर सबै हेरेर विचार गरेर चाहिँ म सुपरमा चढाएको पनि तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोस् यो भिडियो। लौ त साथी हो, फाइनल्ली अब मैले आजको जुन मौरीको चाका सुपर लगाउने काम गर्छु भनेर तपाईँहरूलाई भनेको थिएँ त्यो समाप्त भयो।
र यो मुनिको च्याम्बरमा मैले अघि मौरी बिच्किन्छ, चिल्न सक्छ भनेर यो लुगा ओढाएको थिएँ, त्यसलाई म निकालिदिँदैछु। र मैले अब यहाँनिर यो मुनिको च्याम्बर भयो, च्याम्बरको चाहिँ अब हामीले मह निकाल्दैनौँ। वेरेज च्याम्बरमा मह लगाएको हुन्छ मौरीले, तर च्याम्बरको जुन मौरीको मह छ, यो मह चाहिँ जुन अनसिजन हुन्छ, जब फुलहरू जङ्गलमा हुँदैनन् त्यति बेला मौरीले खानका निम्ति यो सञ्चय गरेर राखेको अब हामीले निकालिदिनु ठिक हुँदैन। तर यो जब हामी सुपर लगाउँछौँ है, यो सुपर मैले लगाइसकेको छु, सुपरमा चाका फिट गरिसकेको छु। अब यो चाहिँ हामीले मौरीको मह निकाल्न सक्छौँ। अब यो सुपर चाहिँ ठिक्कै म यहाँनिर यसरी लगाइदिन्छु। हेर्नुहोस् है साथी हो, सुपरलाई मैले यहाँ माथिबाट लगाइदिएँ र सुपरमा मैले चाका लगाइसकेको छु, च्याम्बरकै चाका काटेर लगाइदिएको हो है। अब यो सुपरमा लगाएको के भन्छ जुन चाका छ, यसबाट चाहिँ मैले मह आउँदो दिनमा एक्सट्र्याक्ट गर्न सक्नेछु। र त्यो पनि तपाईँहरूलाई म भिडियो बनाएर आउँदो दिनमा मह काटेको पनि भिडियो देखाउँछु। हेर्नुहोस् है, मैले चाका यसरी सुपरमा फिट गरेको छु, थुप्रो चाका फिट गरेको छु मैले यहाँनिर तपाईँलाई 1 2 3 4 5 6 7 8 9वटा रेड लगाएको छु मैले। यसमा 10वटा रेड जान्छ र 10वटा रेड गए तापनि मैले 9वटामा चाहिँ यसरी चाका सुपरमा लगाएको छु। र यो जुन डोरीले मैले अघि बाँधेको देखाएँ तपाईँहरूलाई, यो डोरी मौरीले काट्छ अथवा मौरीले काट्न सकेन भने म केही दिनमा हेरेर यो काट्ने काम म गर्नेछु, निकालिदिनेछु। त्यसपछि चाहिँ अब ठिकसँग सिजन यो राम्रो भयो, फुलहरू फुलिरह्यो, पानी बेसी परेन, यो घाम लाग्ने मौसम यतिकै रहिरह्यो भनेदेखि चाहिँ म यसपल्ट चाँडै नै अब मह निकाल्न सक्नेछु। अर्ग्यानिक मह यदि मैले यो ठिक समयमा काट्न सक्यो भने, हेर्न सक्यो भनेदेखि चाहिँ म तपाईँलाई त्यो पनि देखाउँछु। र अब चाहिँ चाका यसरी मैले सुपरमा फिट गरेर सुपर चाहिँ यहाँनिर यो भयो मुनिको च्याम्बर, तपाईँले देख्नुहुँदैछ यो च्याम्बर, अनि यो माथिल्लो चाहिँ भयो सुपर, सुपरमा मैले फिट गरेको छु। र अब चाहिँ यसको काम सक्यो। बिस्तारै अब यो मुनि जुन तल्लो तलामा च्याम्बरमा भएको मौरीहरू छन्, यो मौरीहरू बिस्तारै माथितिर यो सुपरमा चढ्न सुरु गर्नेछ। र यो भत्किएको चाकाहरू यहाँनिर जति पनि मैले काट्दाखेरि महहरू लागेको छ, सबै यो मह चाहिँ अथवा मैलाहरू जति पनि छ, यो बच्चा अघि काटिएको अथवा मरेकोहरू सबै मौरीले सफा गर्नेछ। कस्तो भएछ भनेर म एकपल्ट नजिकबाट देखाउने प्रयास गर्नेछु, हेर्नुहोस् है त। सुपर फिट गरिसकेपछि चाहिँ यस्तो भएको छ। अब बिस्तारै यहाँनिर तपाईँहरूले मौरी चढेको देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई सुपर र च्याम्बर कस्तो हुन्छ, म यो सुपर त हल्का यसरी उठाएर पनि देखाउन सक्छु। हेर्नुहोस्, यो ड्याममै यहाँनिर मुनि च्याम्बरमा मौरीहरू छन् र यो माथिबाट म सुपर राखिदिँदैछु। अब यसरी यो सुपरमा मौरीहरू चढेर माथिल्लो तलामा सुपरमा चाहिँ महहरू मात्रै लगाउने छन्, जुन चाहिँ हामी पछिबाट एक्सट्र्याक्ट गर्न सजिलो हुनेछ। अब सुपर फिट गरिसकेपछि म अब यसलाई बन्द गर्ने काम गर्नेछु। र आजको यो भिडियो तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई के कस्तो लाग्छ, मौरी पालन घरमा नै गर्न सकिने रहेछ भन्ने तपाईँहरूलाई महसुस भयो होला। आशा गर्छु तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ र तपाईँहरूले पनि प्रयास गर्नुहुन्छ भन्ने पनि आशा गर्छु है। अर्ग्यानिक मह आफ्नो हातले काटेर आफै यसको मजा लिनुहुन्छ भनेर म आशा गर्छु। र आउँदो दिनमा यो सुपरमा मह फिट गरिसकेपछि मौरीले शाखा पूर्ण रूपले मह भरिसकेपछि यो मह काटेको पनि म तपाईँहरूलाई देखाउनेछु। अहिलेलाई बिदा दिनुहोस्, धन्यवाद।